यो हाम्रो अचम्बरी साइनो।
तर हामी मान्छेको जात यति स्वार्थी हुन्छौँ कि केही आपद विपद नपरी भगवान्लाई सम्झिनु त के, शरणमा त पर्नै चाहँदैनौँ। कतै तिमी पनि।
अस्ति राधाले फोन लागेन भनेर त्यो चाहिँ नाटक गरेकी रहेछ। मैले उसकै अगाडि फोन गरेको, फोन पनि लाग्यो, कुरा पनि भयो।
हो र? अनि के भन्यो त आमा? कहाँ गएको रहेछ?
किन गएको मूल घरतिर? घरिघरि त्यहाँ नजाऊ भनिदिएको छु है मैले, फेरि हाम्रो पनि समाचार बन्ला नि। खुरुक्कै त आऊ।
ल आमा, म त लागेँ। कान्छाको बारेमा केही खबर आयो भने भन्नु होला मलाई। यिनलाई मैले खाइसकेपछि मेरो जुठो थालमा नखाइकन भोकै मेटिँदैन।
कुरा त्यस्तो भयो, के भयो त, मायै बढ्छ होइन?
त्यही मायाबाट त अस्ति यसरी झगडा गरेर पनि माइत जान्छु भनेर फन्केर गएको थिएँ।
चामल सकिहाल्ने बेला त भएकै थिएन फेरि। यो भाँडोमा चामल खनाउँदा जहिले एक महिना जान्थ्यो, यसपालि त 15 दिन पनि कट्नै नपाइकन कति चाँडो सकिएछ। बुढाको फोन लागे पनि फर्किँदा चामल पनि लिएर आउनु भन्नुहुन्थ्यो, फोनै लाग्दैन।
ए अनि कति निकालिस् त?
उसले जति निकाले पनि तिमीलाई के को खाँचो? जान्ने भएर सोधिहाल्नु पर्ने।
के बिग्रियो त नि मैले सोद्धा? मैले सोध्न नहुने कुरा सोधेको हो त अर्कै।
त्यस्तो सोध्नै नहुने त होइन काकी।
होइन, घरमा राखेको तिलहरी कसले लग्यो त? कसरी हराउँछ?
अघि अब तर्न फेर्नु पर्यो भनेर हेरेको, तकिया मुनि राखेको तिलहरी नै छैन। खोज्दा खोज्दा गर्ने कतै भेटिनँ। अब आफ्नै घरबाट यसरी सामान हराउनु थाल्यो।
आच्छा, कसले चोर्यो त? घरमा कोही नयाँ मान्छे आएको थियो र आमा?
श्याम सहरबाट आयो नि।
होइन, के भन्छन् यिनी?
हो भने अहिले भरभित्र आउँदाखेरि मूल घरभित्र फुत्त छेरेको देखेको मैले।
अब बलाराम काकाले के पो गर्ने हुन्?
आ जेसुकै गरून्।
ए अब झोला बोकेर हिँडेपछि मुख हेरेर थाहा पाउनु पर्ने हो मैले सहर गएको भनेर। कम्तीमा एक वचन भनेर त जानुपर्छ नि। यहाँ सबैजनाले सबै कुरा मलाई थाहा छ, मैले भगाएँ, मैले लुकाएँ जसरी आरोप लगाएँ। आमा, अब त कान्छोकै मुखबाट सुन्नुभयो होला नि।
राधा, रायोलाई पहाड नबनाऊ।
साइनो, यो हाम्रो अचम्बरी साइनो।
तेरो मैले के बिगारिदिएको थिएँ हँ? न तेरो मैले कहिले कुभलो नै चिताएको छु, नराम्रो काम गर्दाखेरि सम्झाएको छु, राम्रो काम गरेर आइस भने स्याबासी दिएको छु। त किन मेरो यसरी पछि लागेर मेरो बदनाम गर्छस् हँ? मेरो बदनाम गरेर के पाइस् तैँले?
ए बोल्न बोल,
यसरी चुप लागेर सुख पाउँदैन श्याम। तेरो हामीले के बिगार्दिएको थियौँ र काकालाई यत्रो बदनाम गरिस् तैँले?
किन चुप लाएर बस्छस् है कान्छा? किन यस्तो गरिस् भन् काकालाई? काम बिगार्ने बेला बिगार्छस्, अहिले चुप लाएर बसेर सुख पाउँछस्? लाज नभएको नकचरो बेइज्जती।
कसलाई बेइज्जती भनेको दाइ? बोल्दा विचार गरेर बोल्नुहोस्, नत्र दुःख पाउनु होला।
ओए, कसलाई धम्काएको तैँले? तेरो धम्कीदेखि डराउँछु जस्तो लाग्छ? अब तेरो केही कुरामा डराउँदिनँ म, होइन पार्वती?
हो त, किन डराउने हामी? जहिले पनि हेपेको छ, जहिले पनि हेपेको छ, अब पनि यसरी हेप्छु भन्ने सोच चाहिँ बदले हुन्छ। जहिले पनि गल्ती गरेको छ माफी मागेको छ, गल्ती गरेको छ माफी मागेको छ, कहिले सुध्रिने होइनन्।
भोगो, तिमीहरूको घर आएपछि गन्थन पछि गर्दै गर्नु। ऐस्याम, मेरो कुरो ध्यान दिएर सुन। तँलाई केही भन्नु छ भने भन्, होइन भने अब म कानुनी प्रक्रियाबाट अगाडि बढ्छु। तँ फेरि यो गाउँ छोडेर भाग्ने कोसिस नगर, केस म आजै दर्ता गर्छु। यदि तँ भागेर जतै गए पनि प्रहरीले समातेर तँलाई कटघरामा उभ्याएरै छोड्छ, याद राखिस्। किन
काका, खासमा यो कुरा मैले हजुरलाई पहिले नै भन्न खोजेको थिएँ, तर आँटै आएन। हजुरलाई बदनाम गराउने मेरो कुनै पनि नियत होइन। मलाई पनि अरू कसैले फसाए काका।
के रे के रे, अझ अरूले फसाए अरे? अरूलाई दोष लगाएर आफू उम्क्यौँला भनी ठानेको होलास्। कुनै पनि हालतमा तँ उम्किन पाउँदैनस्। तैँले गल्ती नै गरेको थिइनस् भने प्रमाणसहित नाम ठेगाना र फोटो कसरी आयो? तँ त यसै पनि गाउँ छोडेर भाग्नेवाला थिइस्, हामीलाई थाहा छैन र? धन्न मैले तँ गाउँ आउने कुरो तेरो र राधाको फोनमा कुरा गरेको सुनेको थिएँ मैले।
हेलो,
हेलो राधा। ए अरू कुरा छोड, यता सुन त।
कहाँ हो कि तपाईँ? किन हो र आफ्नो फोन स्विच अफ गर्ने?
त्यसो भए म गाउँ नआउँ त?
हामीलाई उल्लु बनाउन खोज्छस् त?
त्यति मात्रै होइन, तेरो हरेक क्रियाकलापको सूचना एक एक गरेर हर्केले मलाई दिइरहेको थियो। तँ सहर गएको त्यही वडा अध्यक्षलाई भेट्न होइन?
हो काका, मलाई वडा अध्यक्षले नराम्रोसँग फसायो। न्युज लेख्ने मान्छे कोही छ भने मलाई खोज्दै भन्यो। मैले पनि मसँगै पढेको साथीलाई भन्दै, ऊ अनलाइनमा काम गर्थ्यो। हजुरको बारेमा यति नराम्रो न्युज लेख्ला भन्ने कुरो मलाई थाहा नै थिएन। सुरुमा हजुरको न्युज आउँदासम्म मेरै साथीले लेखेको हो भन्ने कुरा पनि मलाई थाहा थिएन। वडा अध्यक्षले मेरो साथीलाई भने जति पैसा दिएको रहेछ काका। पछि हजुरले त्यो न्युज लेख्ने मान्छेलाई समात्न लगाएपछि वडा अध्यक्षलाई बचाउनको निमित्त मेरो नाम ठेगाना दिएको रहेछ। त्यसपछि तुरुन्तै वडा अध्यक्षले मलाई फोन गरेर सहर भेट्न आइजाऊ भन्यो। त्यति बेलासम्म पनि म जान्न नै भनेर बसेको थिएँ। फेरि उसले केही दिनको लागि भए पनि गाउँ छोड भनेर खबर पठायो। त्यसपछि हजुर घरमा आउनुभन्दा अगाडि नै म घर छोडेर भागेँ।
अनि भागेर चाहिँ समस्याको समाधान हुन्छ त? अहिले त घर आएको बेलामा मैले नसमातेको भए त भाग्या भागे हुने रहेछस्। ल भन्, तँलाई अध्यक्षले सहर बोलाएर के भने त?
अब न्युज लेख्ने लेखाउने वास्तविक जो भए पनि प्रमाणमा तेरै नाम आइसकेको छ, फस्ने त नै हो। त्यही भएर केही समयको लागि त देश छोड, यता साम्य भएपछि आउलास्, म खबर गरौँला भनेर भन्यो। त्यही भएर म त लुगाफाटो लिन आएको काका।
अपराधीले बिना सजाय न्याय पाएको सुनेको छस्?
अपराध चाहे सानो होस् या ठुलो, अपराध अपराधै हो र अपराधीले सजाय पाउनै पर्छ। त्यसैले कानुनी रूपमा त अपराधी होस्। पुल तर्ने व्यक्तिभन्दा पुल बनाउने व्यक्तिको मुख्य भूमिका हुन्छ। तैँले सजाय पाउनै पर्छ। म आजै केस फाइल गर्न जाँदैछु।
बाबु, हुन त तपाईँको यत्रो बदनाम भएको छ, म बुझ्छु। यो बदनामले गर्दा तपाईँको चरित्रमाथि नै आघात परेको छ। तैपनि यो आफ्नै भाइ भतिजा सम्झेर एकचोटिलाई सुध्रिने मौका दिनुहोस्। यही उमेरमा यसले जेल नेल भोग्नु पर्यो भने यसको भविष्य बिग्रिन्छ बाबु।
काका, हजुरले भने जस्तै पुल तर्ने जति नै भए पनि पुल बनाउनेको मुख्य भूमिका हुन्छ। म त्यही पुल बनाइदिने मान्छे हो, तर उसले यस्तो गलत काम गर्ला भनेर चाहिँ चिनाइदिएको थिइनँ। सबैजना मिलेर मलाई फसाए काका, बिन्ती छ, केस दर्ता नगरिदिनुहोस्। हजुरले सम्झाएपछि त्यसको सङ्गत गर्न छोडिसकेको थिएँ। मलाई त्यसले यसरी नफसाएको भए त्यसलाई भेट्न सहर पनि जाने थिइनँ काका। बिन्ती छ काका, मलाई गल्ती सच्याउने मौका दिनुहोस्।
गल्ती गर्नेलाई चाहिँ सजाय दिनै पर्छ है काका। यसको त नि गल्ती गर्दै गर्दै जाने अनि फेरि दुई हात जोडेर माफी माग्नु त बानी भइसक्यो। मैले भनेको मान्नुहुन्छ भने काका यसलाई चाहिँ सजाय दिनुहोस्।
हो काका, गल्ती गर्नेले त सजाय पाउनै पर्छ भन्छु म पनि।
उहाँको यत्रो बदनाम भएको छ, सजाय त दिनु परिहाल्यो नि। सधैँ गल्ती गर्नेलाई माफ दिएर साध्यै हुन्छ? यसलाई यसै छोडो भने फेरि अर्को काण्ड गर्छ अनि सधैँ माफी दिने?
गीता, ठिक छ, अब फेरि पनि यसले गल्ती गर्यो भने म आफै सजाय दियो भन्छु। तर मान्छेले कति गल्ती गरिराखेको हुन्छ जान अन्जानमा, एकचोटिलाई सुध्रिने मौका दिनुपर्छ। यसलाई सुध्रिने मौका दिँदैन।
छोडिदिनुहोस् भाउजू, यसलाई आजसम्म कैयौँ सुध्रिने मौका त दियौँ भने आज यसको कुरा सुन्दाखेरि यो त अन्जानमा गरेको गल्ती रहेछ। मेरो बदनाम त भयो, सायद यो मेटाउन सकिँदैन होला, तर मेरो पनि छोरी छ। सन्तानप्रतिको माया र चिन्ता कति हुन्छ भन्ने कुरो मैले पनि महसुस गरेको छु। त्यसैले आज भाउजूको आग्रहलाई मैले नकार्न चाहिनँ। तर कान्छा, त विगतमा फर्केर हेर त तेरो आफ्नो लाइफ, तैँले जिन्दगीमा कति गल्ती गरेका छस्। त्यो गल्ती त तैँले जिन्दगीमा कदापि सुधार्न सक्दैनस् होला। तर अब आउने दिनमा तेरो व्यवहारमा सुधार आउँछ भन्ने आशाको साथ मैले तँलाई यो पटक माफी दिएँ भाउजूको आग्रहमा।
अबदेखि हजुरले भने जस्तै गल्ती कहिले पनि दोहोऱ्याउँदिनँ काका।
त्यति गरिस् भने सबैको लागि राम्रो हुन्छ। ल त भाउजू, हामी जान्छौँ।
बाबु, यसले जानेर गल्ती गरे होइन रहेछ, माफ गरिदिनु होला।
अब हेर्छौँ नि हामी के गर्छ है भाउजू।
दिदी बोल्नु।
अनि आमा, तिलरी भेटियो त?
कहाँबाट भेट्नु? हराएको माल भए पो भेटिन्छ, चोर्या माल पनि भेटिन्छ।
असाँच्चै यो विषयमा पनि कुरा गर्न छ। आमाको तिलरी त घरबाटै हरायो त, खासमा कुरो के हो कान्छा?
मलाई के सोधिरह, म त यत्रो दिनपछि आएको, थाहा छँदैछ होला।
अब हराएको पो अहिले थाहा भयो त। के थाहा, तिलरी बा पहिले नै हराएको थियो कि?
भन्नाले के आमाको तिलरी मैले नै चोरे भन्न खोज्नु भएको? एउटा गल्ती गरेँ भन्दैमा सबै गल्ती मलाई थुपार्न नखोज्नुहोस् भाउजू।
अनि बाहिरको मान्छे चाहिँ को आएर चोर्यो त?
हामी आफ्नै घरमा हुन्छौँ, मूल घरमा हुनु भनेको तिमीहरू तिनजना हो।
अब कान्छाले त के चोर्थ्यो भन्यो भने भने जस्तो हुन्छ।
सिधै भन्नु न आमा, राधाले चोरेको हो भनेर। अस्तिदेखि त्यही त भन्नु खोज्दै हुनुहुन्छ नि। यदि मैले नै चोरेको हो जस्तो लाग्छ भने प्रमाण लिएर आउनु न।
प्रमाण भएको भए यत्रो छलफल गर्नै पर्दैन थियो नि। मेरो कोठामा तिमी बाहेक अरू कोही छिर्दैन क्यारे। एक दिन तिमीले कोठा सफा गर्दाखेरि 1000 रुपियाँ यी पाएँ आमा भनेर दिएको होइन, याद छ?
आमा, हजुरको कोठा सफा गर्दा हजार रुपियाँ भेटाएको
कहाँ खसा रहेछ
ठाटो मुनि।
तिमीले मेरो कोठा सफा गरेको?
अँ, हाम्रो कोठा सफा गर्दाखेरि हजुरको पनि फोहोर भएको रहेछ, त्यही भएर सफा गरिदिएको।
हो, त्यो दिन बेलुकासम्म मेरो तिलहरी तकिया मुनि नै थियो।
यतिका समय घरबाट केही पनि हराएको थिएन, अचानक हजुरको तिलहरी चाहिँ कसरी हरायो? हजुरले त राधालाई दोष लाउँदै हुनुहुन्छ, फेरि सफा गर्दाखेरि 1000 रुपियाँ भेटेर पैसा फिर्ता दिई पनि भन्नुहुन्छ। 1000 रुपियाँ भेट्दा त हजुरलाई फिर्ता दिने मान्छेले हजुरको तिलहरी चाहिँ कसरी चोरिन् त?
कान्छा, कतै तिमीहरू बुढाबुढी मिलेका त होइनौ? नत्र तैँले मेरो पैसा कसरी फिर्ता गरिस्? फेरि तँसँग पैसा पनि थिएन, गाउँभरि ऋण पनि खोज्दै हिँडे रहेछस्, फेरि तँलाई कसैले पनि ऋण पत्याएनन् रे। कतै तैँले त्यही तिलहरी बेचेर पैसा फिर्ता त गरिनस्?
मुखमा जे आयो त्यही नबोलेकै राम्रो। मैले तपाईँहरूको पैसा तिर्नु थियो, तिरेँ, कुरा सकियो। मैले कहाँबाट ल्याएँ, कसरी ल्याएँ भनेर सबै प्रमाणहरू देखाइरहनु पर्ने जरुरी देख्दिनँ म।
हो न भो है, कति ग्यार ग्यार गर्छौ तिमीहरू। यसरी आफ्नै घरबाट दिन परदिन सामान हराउन थालेपछि कुन दिन यो घरै रित्तिन्छ। मैले बुझे त्यति हो। ल आफ्नो आफ्नो काममा।
जाउँ बुढा, हामी पनि। अहिले फेरि यो घरमा अर्को के हराउँछ अनि हामीलाई दोष आउँछ बेकारमा। जाउँ। साँच्चै बाबु, दाइले भने जस्तै गरेर तिल्लरी चोरेर ऋण तिरेको हो भने त योभन्दा लाजमर्दो केही हुँदैन है।
पार्वती, ढोकामा ताल्चा त राम्रोसँग लाछौ नि।
लाउनु परिहाल्यो नि, अब चोरको बिकबिकी छ आजभोलि। जाउँ बुढा।
आफ्नो त्यत्रो बदनाम गरेर पनि माफी दिएर छोडिदिनु पर्यो त्यो डाकालाई। त्यसलाई त 2-4 महिना लगेर जेलमा कोचिदिन पाएको भए बल्ल चेत खुल्थ्यो त्यसको।
भइगयो, छोडिदेऊ। त्यसलाई पढे लेखेको मात्रै भनेर के गर्नु? त्यो वडा अध्यक्षको षड्यन्त्रको जालमा पर्या मात्रै हो। फेरि सावित्री भाउजूले त्यत्रो बिन्ती बिसाउनु भयो,
त्यही त, मलाई त त्यो राधाको पो साह्रै माया लागेर आयो। बिचरा सबैजना बोल्दा उसलाई पनि त बोल्न मन लागेको थियो होला नि। केही नबोली चुप लागेर बसी मात्रै रही।
भाउजूले बोल्न दिए पो बोल्नु, बोली भुइँमा खस्न दिने होइन भाउजूले। होइन हौ, पहिला पहिला त यी सासु बुहारीहरू त खुब मिलेको जस्तो लाग्थ्यो, अहिले के भएछ?
के हुनु नि, लोग्ने गतिलो नभएपछि यस्तै हो, सबैले हेप्छन्। पहिला पहिला त्यही राधा राम्री थिए, अहिले सावित्री दिदीले देखिसहन्नन्।
भाउजूलाई पनि के छ र भने दुईटी बुहारी छन्, कहिले कता कहिले कता। थीमाथि अस्ति त्यो लाल पूर्जाको विषयमा झगडा परेदेखि त जेठा र जेठीपट्टि अलिकति झल्केकी छन्।
ए होला होला, अस्ति मसँग पार्वती त अलि परै छे, राधाको व्यवहार अलि फेरिएको छ भन्दै थिइन्।
होला, यिनीहरूको घर झगडा पनि कहिले नसकिने भयो।
राधा, आमाको तिलहरी साँच्चीकै हराएको हो कि के हो?
सुन्नु भएन अनि त्यत्रो भाषण? है, तिलहरी नै बेच्नु थियो त, मेरै तिलहरी बेचा भए भइहाल्थ्यो नि। एकचोटि सल्लाह गरेको नाइ भन्दिनँ थियो होला क्यारे।
होइन, तिमीले भन्न खोजेको के हो?
नत्र भनेदेखि रामदाले दिएको पैसा कहाँबाट आयो?
अलि चाहिने कुरा गर है राधा, तिमी आफू जोगिनलाई धेरै व्रत नबोल।
के भन्नुभयो अरे?
तिमीले नचोरी कसले चोर्यो त? यसै पनि आमाको कोठाभित्र जाने भनेको तिमी नै हौ। आमाले भन्दै हुनुहुन्थ्यो कोठा सफा गरेकै दिनमा हराएको रे। हेर है राधा, मैले भनिदिएको छु, मलाई लामो हात गरेको मन पर्दैन। घरभित्रको कुरो हो, घरभित्रै मिल्छ, केही बिग्रेको छैन। आमाको तिलहरी खुरुक्क नै फिर्ता देऊ।
ए अझ जो चोर उसैको ठुलो स्वर। सबैजना एकमुख लागेर दोष लाउँदैमा कोही चोर प्रमाणित हुँदैन। मैले आमाको तिलहरी चोरेको होइन र त्यो तिलहरी चोर्ने तपाईँ नै हो, मलाई राम्रोसँग थाहा छ।
होइन, तिमीले भन्न खोजेको के हो? मलाई चोर दोष लगाएर नराम्रो बनाउन नखोज राधा। मैले तिमीलाई राम्रो मुखले भन्दैछु, आमाको तिलहरी खुरुक्क नै फिर्ता देऊ।
तपाईँ चाहिँ मलाई दोष लगाएर बहाना बनाउन नखोज्नु, म पनि राम्रो मुखले भन्दैछु, आमाको तिलहरी खुरुक्क फिर्ता दिनु।
मैले चोरेको छैन भनेको।
के तमासा हो यो?
आमाको तिलहरी दिए भनेको ऊ के हो के हो, आँखाभरि आँसु।
अनि त्यति भन्दैमा आँखाभरि आँसु लिनुपर्छ? अनि आँसु झारेर चाहिँ तिलहरी पचाउनु पाइन्छ कि क्या?
तिलहरी राधाले नि चोरेको हो त आमा?
उसले नचोरी तैँले चोरिस् कि? नत्र भने अस्ति कसरी ऋण तिरिस् त?
के नचाहिने कुरा गर्नुभएको आमा तपाईँले? तिलहरी नै बेच्नु थियो त राधाको बेच्थेँ होला, हजुरको तिलहरी चोरेर बेच्न पर्थ्यो त मलाई? एकचोटि कोठामा गएर राम्रोसँग खोज्नुहोस् आमा, मलाई त राधाले पनि चोरेको होइन जस्तो लाग्छ।
अँ, तेरी स्वास्नी त दुधले नुहाकी किन चोर्थे?
राधा, के भो तिमीलाई?
केही भएको छैन काकी।
भन न के भो, कुरा नलुकाऊ। यसरी आँखाभरि आँसु पारेर हिँडेर पनि केही भएको छैन भन्छौ?
आफ्नो पीडा अरूलाई सुनाए आफ्नै कमजोरी बाहिर आउने हो, त के सुनाउ त?
ठिकै छ, अब तिमीलाई त्यस्तो लाग्छ भने म जबरजस्ती गर्दिनँ, तर यस्तो हालत बनाएर चाहिँ कहाँ हिँडेकी तिमी?
खोइ काकी, जाने ठाउँ नै कहाँ छ र? तैपनि कहिलेकाहीँ एक्लै हुँदा पनि मनलाई आनन्द मिल्दो रहेछ। के गर्नु, आफ्नो आडमा बलियो मान्छे नभएपछि हरेक कुराको दोषी आफू भइदो रहेछ।
घरमा झगडा परेको हो र राधा?
नपरेको नि कहिले छ र काकी, कहिले के कहिले के विषय निस्किरहन्छ। हाम्रो घरमा झगडा पर्नु नौलो कुरा नै होइन जस्तो लागिसक्यो मलाई त। अनि हरेक झगडाको बिचमा चाहिँ मलाई नै पार्नुहुन्छ। के गर्नु, आफ्नो माइती बलियो नभइसकेपछि जति नै बुझ्ने परिवार भए पनि हेप्दा रहेछ।
मैले यो कुरा बिहानै महसुस गरेकी थिएँ। सबैले आफ्नो कुरा राखे, तर तिमीले भने एक शब्द बोलिनौ।
के बोल्नु काकी, मैले त एक शब्द भुइँमा झार्नै हुँदैन। केही बोलिहाल्यो भने पनि औकातसँग संस्कारसँग तुलना गर्छन्। त्यो
त्योभन्दा बेस नबोलेरै बस्यो भन्यो, अनेक दोष पो लगाउन थाले। यो घरका मान्छेलाई रिझाउनको लागि के गर्नुपर्ने हो केही जान्दिनँ काकी म त।
के दोष लाएर राधा?
आमाको टिलरी सिरान मुनिबाटै हराएर काकी। सबैजनाले आमाको कोठा सफा गर्ने, आमाको कोठामा आउजाउ गर्ने तै होस्, तैँले नै चोरिस् भन्ने आरोप लगाउँछन्। धरो धर्म काकी, मैले चोरेकै होइन।
तिमी दोषी छैनौ भन्ने कुरा त तिम्रो मनभरिको पीडाले नै बताउँछ राधा। आफू दोषी नहुँदा पनि चुप लागेर बस्यो भने त भोलि अरू थप ठुल्ठुलो आरोप लाग्न सक्छ। त्यसैले सबैसँग बसेर अहिले नै कुरा गरिहाल। कान्छोले त तिमीलाई सपोर्ट गर्ला नि।
गर्नुहुन्न, किन गर्नुहुन्थ्यो? उहाँलाई त आमाले जे भन्यो त्यही सही लाग्छ। मैले भनेको त केही विश्वासै गर्नुहुन्न। हुँदा हुँदा अब त हात पनि उठाउन थाल्नु।
त्यो श्यामेले हात पनि उठाउन थाल्यो तिमीलाई। खुब स्वास्नी कुटेर बहादुर बन्न खोजेको होला। कस्तो मान्छेसँग बिहा भयो राधा तिम्रो, दुःख पाउँछौ होला तिमीले।
खोइ काकी, अब आफ्नो भाग्यमा जे लेखेको छ त्यो त भोग्नै पर्छ होला नि, के गर्नु।
पार्वती, तिमी जाँदै गर, म एकैछिन बलराम काकालाई भेटेर आउँछु है।
अब अहिले नै किन जानु पर्यो? भरे भोलि गए हुँदैन?
ए तिमी जाऊ न जाऊ, म एकैछिन भेटेर आइहाल्छु के।
ल ल चाँडै आऊ है फेरि।
अँ ल ल ल। काका, ए किताब पो पढ्दै हुनुहुँदो रहेछ।
रामे बस।
साँच्ची काका, हजुरले कान्छालाई त्यसरी छोडिदिनु हुन्थेन कि? त्यसलाई 2-4 महिनाभित्र कोच दिन पाएको भए अलि सुध्रिन्थ्यो होला कि?
अब आफै सुध्रिन्छु, मलाई सुध्रिने मौका दिनु भनेपछि एकचोटि सुध्रिने मौका त दिनु पर्ला नि राम। यो बेकुपलाई फेरि त्यो फटा वडा अध्यक्षले फसाएको रहेछ। अब अरू मूर्ख भयो भन्दैमा हामी बुझ्ने मान्छे पनि मूर्ख हुनु त भएन नि।
काका पनि त्यो मेरो भाइले त्यो उसको साथी पत्रकार भनौदासँग त्यो वडा अध्यक्षको चिनजान नगराइदिया भए हजुरको त्यस्तो नराम्रो समाचार आउँथ्यो त? ल हेर्नुहोस् त, जे भए पनि हजुरको कत्रो बदनाम भयो। मलाई चाहिँ ठिक लागेन है काका। हुन त आफ्नै भाइ हो, तर भाइ नै भए पनि म त गल्ती कुरालाई चाहिँ गल्ती नै भन्छु क्या काका।
तैँले भने पनि ठिकै हो राम, एकचोटि मौका दिएर न, नसुध्री पो हाल्छ कि।
सुध्रियो काका पनि। तपाईँ हेर्दै बस्नु, त्यसले 2-4 दिन चाहिँ सुध्रेको जस्तो नाटक गर्छ, तर त्यसको केही दिनपछि केही न केही उटपट्याङ गरेन भने हजुर हेर्दै बस्नु होला, म यहीँ छु ल।
ठिक छ त, त्यसले त्यस्तै व्यवहार फेरि दोहोऱ्यायो भने म कहाँ छोड्छु र? त ढुक्क भएर बस।
त्यत्तिकै छोडिदिने र काका?
हेत्तेरिका, यो पनि त्यत्तिकै कहाँ छोडेको हो र? श्यामेले भाउजूले त्यत्रो बिन्ती भाउ गरेको देखिनस्? फेरि भाउजूले अब यसले दोहोऱ्याएर फेरि गल्ती गरेछ भने बाबु म जिम्मेवार भनेर भनेको सुन्नस् तैँले?
ए काकी पनि आइपुग्नु त, टाढै पुगेर आउनुभयो काकी?
मिलसम्म पुगेर आएको, अलिकति पिठो पिस्नु थियो, तेरो काकालाई सेलरोटी खान मन लाग्यो अरे।
अनि छिटै आयो त, मिल्नु मान्छे थिएन।
मान्छे त किन नहुनु, ओइरो मिसिन्छ भनेर मेरो चामल थोरै थियो, पहिले गान हालेर ल्याइहालेँ। साँच्चै राधालाई बाटोमा भेटेकी थिएँ, आँखाभरि आँसु पारेर हिँडिराखेकी थिएँ। कस्तो माया लागेर पो आयो।
ल किन रुँदै हिँडिन् त राधा? घरमा फेरि केही भएछ क्या हो?
अनि तिमीहरू सबैजना मिलेर राधालाई आमाको तिलहरी चोर लायो रे नि त।
अब हराएको सामानलाई त हरायो भनेर खोज्नु त पाइयो नि काकी। घरमा नयाँ मान्छे कोही पनि आएको छैन, अनि घरमा सामान हराएपछि त्यही घरमै बस्ने मान्छेलाई त शङ्का गर्ने हो नि, अरू कसलाई गर्ने त नि?
अब त्यो राधा लामो हात गर्लिन् जस्तो चाहिँ मलाई लाग्दैन।
भाउजूको पनि सम्झिने शक्ति त्यति छ जस्तो लाग्दैन मलाई। न आफैले कतै राखेर बिर्सिनु पो हो कि? पहिला त सबैतिर खोज्ने, नभेटाएपछि पो सबैलाई राखेर छलफल गर्ने हो त। र एकैचोटि चोर लागेपछि त जसलाई पनि चित्त दुखिहाल्छ नि, राधालाई मात्रै कहाँ हो र?
खै काका, अब कान्छाले मलाई पैसा भन्न बित्तिकै लिएर दियो, उसँग फेरि एक पैसा पनि थिएन। अब गाउँका अरू मान्छेलाई ऋण पनि मागेको रहेछ क्या माग्न चाहिँ, तर कसैले पनि नदिएका रहेछन्। अनि त्यसले भन्न बित्तिकै पैसा कहाँबाट लिएर दियो त नि? शङ्काको कुरो हो यहाँनिर छ कि काका?
ए साँच्ची, श्यामले पनि हात उठाएछ नि त राधालाई।
पार्वती, ए पार्वती,
हजुर आमा।
यहाँ एकचोटि आऊ त।
हस्।
यहाँ आऊ त। ल, यो मेरो यो गहना तिमीले ताल्चा मारेर राख्नु ल।
किन र आमा? तालचा लगाउने ठाउँ त यहाँ पनि त छ त आमा।
थियो नि, अब यहाँ आफैलाई भर छैन यहाँ।
हस् आमा।